आदरणीय दर्शकवृन्द, धेरै धेरै स्वागत छ निगरानी अनलाइन टिभीमा। दर्शकवृन्द, यतिखेर म काठमाडौँको धुम्बाराहीमा छु र राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कार्यालय अगाडि आज गणतन्त्र दिवस पनि हो र आज राष्ट्रिय प्रजातन्त्र पार्टीले देशव्यापी रूपमा एक किसिमको गणतन्त्र विरोध अथवा चाहिँ राजा आउनुपर्छ भन्ने किसिमको एक किसिमको जनप्रदर्शन गर्ने तयारीमा रहेका छन्। आज बिहानै यहाँ आइपुगिसकेपछि यहाँ केही मानिसहरू यहाँ उपस्थित भएको देखिन्छ र यतिखेर हामीसँग यहाँ उपस्थित भएका एकजनासँग म कुरा गर्न चाहन्छु। नमस्कार हजुर।
नमस्ते, म दीक्षांश खड्का, राष्ट्रिय प्रजातन्त्र पार्टी हेटौँडा नगरको युवक सङ्गठनको सचिव।
हजुर, आज काठमाडौँमा आइपुग्नु भएको छ, के छ आजको तयारी, काम के गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ?
अब आज भनेको यो एउटा कालो गणतन्त्रको दिन पनि हो, जुन चाहिँ नेपालका झोले नेताहरूले ल्याएको गणतन्त्र, यो देशलाई घाँडो भइसकेको गणतन्त्र फाल्नलाई हामी आज काठमाडौँ आएका छौँ। र जसरी केही समय अगाडि नेपालका एउटा प्रधानमन्त्री जस्ता व्यक्तिले अभिव्यक्ति दिनुभयो, हामी काठमाडौँ घेरा गर्छौँ, एमाले काठमाडौँ घेरा गर्छौँ भनेर भन्नुभयो, उहाँको त्यो भनाइ विरुद्ध पनि आज यो काठमाडौँवासी मात्रै होइन, नेपालको 77 जिल्लाबाट देश र जनतालाई माया गर्ने युवा, ज्येष्ठ नागरिक, आमा बुवा, दिदी बहिनीहरू आउनु भएको छ र आजको कार्यक्रम हामी भव्यताका साथ सफल गर्नेछौँ।
दर्शकवृन्द, यतिखेर फेरि माननीय दीपक सिंह भर्खरै गाडीमा आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ।
हजुर।
त्यही गर्नु
मान्यज्यू, आजको कस्तो छ, अब आजको आन्दोलन अथवा आजको कार्यक्रम कसरी अगाडि बढाउँदै हुनुहुन्छ,
होइन, हाम्रो पहिलाको आजको आन्दोलन पहिलादेखि नै हामी तयारी छौँ।
कस्तो स्वरूप हुन्छ आज?
त्यही अनुसार 7वटा प्रदेशको 7 ठाउँबाट हामी र्याली निकाल्छौँ, आन्दोलनको कार्यक्रम निकाल्छौँ।
हजुर,
अब सरकारले रोक्ने भन्नुभएको छ भनेदेखि ठिकै छ, रोकेर देखाउनु।
केपी ओली जो प्रधानमन्त्रीले जुन खालको अभिव्यक्ति आएको छ त्यसको लागि तपाईँहरूको राप्रपाबाट चाहिँ कस्तो खालको, त्यसलाई कसरी लिनु भएको छ?
मानसिक स्थिति बिग्रेको भन्ने मैले लिएको छु। धन्यवाद।
अब यसको लागि अब तपाईँहरूको चाहिँ तयारी के छ?
तयारी त आए, जनताहरू सबै आइराखेका छन्।
काठमाडौँ कब्जा गर्ने भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, एमाले पार्टीले।
है, यो काठमाडौँ उपत्यका यस्तो हो कि कसैको ससुरालीबाट पिवा आएको चाहिँ होइन, यो केपी ओलीको, यो नेपालीहरूको राजधानी हो।
हजुर,
यो राजधानीमा कुनै पनि तागतले, कुनै पनि स्वास्नीको दाइजोको पेवा चाहिँ होइन, यसमा कब्जा गर्ने त सपनामा पनि नसोचे हुन्छ। यही शब्दले प्रधानमन्त्रीज्यूलाई धेरै नै अप्ठ्यारो पार्छ। धन्यवाद।
जस्तो जनप्रदर्शन, कस्तो जनप्रदर्शनलाई बिथोल्न लाग्यो भने कस्तो खालको तपाईँहरूको कसरी गर्नुहुन्छ?
होइन, हामी शान्तिपूर्वक, हामी कुनै मुठभेड गर्ने पक्षमै छैनौँ। जुन देशमा भइराखेको छ, जुन अवस्था छ, त्यो अवस्था सुधार्नु पर्यो भनिकन राष्ट्र र जनताको लागि, मुक्तिको लागि यो आन्दोलन हो। यसमा स्वतः स्फूर्त रूपबाट नेपाली जनताको साथ छ।
आज मात्रै हुन्छ कि कति दिनसम्म हुन्छ यो, कति कसरी हुन्छ?
यो आन्दोलन निरन्तर भइ नै रहन्छ। धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।